यो तपाईँहरूले देखिरहेको ठाउँ हो। तपाईँले धेरै ठाउँ तस्बिरमा देख्नुभएको छ र कतिपय आइपुगिसक्नु भएको छ। यो पाँचथरको साधुटार हो।
यहाँ विशेष गरेर युवाहरू खिच्नको लागि आउने गर्दछन्
म यतिखेर पाँचथरको साधुटारको पोखरी देखाइरहेको छु। यो पोखरीमा हिमालको छाया टल्किरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
र देश सिक्किम, दार्जिलिङ लगायतका देशहरूबाट पनि यहाँ आउने गर्दछन्।
साधुटार पाँचथरको एउटा चर्चित गन्तव्य, पछिल्लो समय फोटोजेनिक ठाउँको रूपमा चिनिएको र निकै लोकप्रिय सुन्दर ठाउँ साधुटार। म यतिखेर साधुटारमा छु। तपाईँहरूलाई म साधुटारको तस्बिर देखाउँदैछु। यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ कुम्भकर्ण कञ्चनजङ्घाको छाया चाहिँ यतिखेर पोखरीमा परिरहेको छ, हेर्न सक्नुहुन्छ। कञ्चनजङ्घा, कुम्भकर्ण हिमाल, पाथिभराको डाँडो पनि देख्न खोज्न सकिन्छ यहाँनिर। र यतिखेर यी पोखरीमा हिमाल छ्याङ्गै खुलेको छ। हिमाल छ्याङ्गै खुलेका कारण साधुटार चम्किलो भनेर देखिएको छ। म तपाईँलाई देखाइरहेको छु यतिखेर साधुटार। तपाईँहरूले हेर्न सक्नुहुन्छ कतिजना आइपुग्नु भएको छ र कतिजना आइपुग्नु भएको छैन। पोखरी देखाइरहेको छु, साधुटारको पोखरी।
यो साधुटार हो।
तपाईँलाई मन पर्यो भने लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। एकचोटि घुम्नै पर्ने, एकचोटि आउनै पर्ने र एकचोटि रमाउनै पर्ने गन्तव्य हो साधुटार।
नआई मर्नु हो भने तपाईँको जीवन व्यर्थ हुन्छ।
हिजो साधुटार चाहिँ आकर्षक छ, रमाइलो छ, राम्रो छ भन्दाखेरि भनेर हामीले कुराकानी गरिरहन्थ्यौँ, प्रचार प्रसार गरिरहन्थ्यौँ। आज यो सिजनमा दिनै पछि चाहिँ दिनै दैनिक जसो गरिकन आन्तरिक तथा बाह्य पर्यटकहरू आउनुहुन्छ। यो साधुटार घुम्ने सिजन सुरु भएको छ। लेकका रमाइला डाँडाहरू, हिमाल यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ।
पेटमा रहेको साधुटार एकदम रमाइलो छ।
र यो साधुटार
साधुटारको पोखरी देखाइरहेको छु र यहाँ चाहिँ दैनिक रूपमा सेल्फी खिच्ने
पोखरी मात्रै होइन, पोखरी सँगसँगैका अनेकन गन्तव्यहरू छन्, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर यो ढुङ्गा सेल्फी डाँडाको रूपमा रहेको छ। यहाँ पूर्वाधारहरूको निर्माण सुरु भएको छ। सजिलो छ, मेची राजमार्गको पौवा भन्ज्याङदेखि आउन सकिन्छ यहाँनिर।
तपाईँहरू घुम्न आउनुहोस्।
र आउनुहोस्, त्यति टाढा नै छैन। यहाँनिर छाया देख्न सक्नुहुन्छ, माथि डाँडाको सल्लाहको छाया हो। यहाँनिर पोखरी निलाम्य पोखरी छ, हिमाल देखिरहनु भएको छ माथि, र हिमालको छाया पोखरीमा देखिरहनु भएको छ।
साधुटारको सिजन यही हो।
साधुटार घुम्न सक्नुहुन्छ अब हिउँदभरि। तपाईँले अब हिमाल खुलेपछि हिमाल टल्किन्छ, नटल्किँदा पनि हिमाल पोखरीमा नदेखिँदा पनि दृश्य रमाइलो चढेको छु यतिखेर हेर्न सक्नुहुन्छ पोखरी,
निलाम्य पोखरी।
निलाम्य पोखरी हेर्न सक्नुहुन्छ। सेयर गर्नुहोला मन पर्यो भने। धेरै ठाउँ चाहिँ प्रचार प्रसार गर्न सकियो भने आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुन्छ। यो आफै जैविक विविधताले पनि धनी ठाउँ हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर म घुमी घुमी देखाउन चाहिरहेको छु यतिखेर। यहाँ म सेल्फी ढुङ्गामा चढेर खिचिरहेको छु यतिखेर। विभिन्न ठाउँमा विभिन्न नक्सा देखिन्छ यहाँबाट। अघि हिमाल टल्केको देखाएँ मैले भने,
ढुङ्गा चाहिँ
अब यहाँनिर चाहिँ
ह्युमन चाहिँ तल गएर गफ दिइरहेको छ गिरिराज बास्कोटासँग।
तपाईँले सक्नुहुन्छ। यो चाहिँ तपाईँ आउनुभएको छैन भने आउनुहोस्, आउनुभएको छैन भने नि यो भिडियो राम्रोसँग हेर्नुहोला। तपाईँलाई साधुटारको मनोज्ञ दृश्यहरू यो भिडियोबाट देख्न सक्नुहुन्छ।
डेटिङ स्पोटको रूपमा देखाउन खोजेको।
रूपमा पनि चर्चित छ भन्ने कुरा आएको छ। यहाँनिर देख्नुहुन्छ फेरि मकालु हिमाल र अरू हिम श्रृङ्खलाहरू। साधुटारमा छौँ यतिखेर। यतिखेर साधुटारको माथिल्लोपट्टि देखाइरहेको छु। ल हेर्नुहोस्, छाया टलक्क टल्किएको छ।
यहाँबाट फेरि
हिमाल, अर्को हिमाल देखाउन खोजिरहेको छु यतिखेर। तपाईँहरू हेर्दै हुनुहुन्छ साधुटार, एकछिन हेर्नुहोला। यसभन्दा पछाडि अन्य सञ्चारका माध्यमहरूबाट पनि तपाईँहरूलाई साधुटारको विस्तृत विवरण त प्रस्तुत गर्नेछौँ। अहिले सामाजिक सञ्जाल फेसबुकबाट यो प्रस्तुत गरिरहेका छौँ।
यस्तो अपोजिट ठाउँबाट तपाईँलाई साधुटारको
ल हेर्नुहोस्, जता हेरे पनि आकर्षक देखिन्छ साधुटार, प्रकृतिले दिएको अनुपम उपहार। धेरै मान्छेले हेर्नुभयो उति धेरै यो पोखरीको प्रचार प्रसार हुनेछ। लु फेरि यताबाट अर्कै दृश्य देख्न सकिन्छ। प्राकृतिक स्रोतको हिसाबले र डाँडाकाँडाको हिसाबले यो निकै आकर्षक छ। यहाँनिर हामीले देख्न सक्छौँ, यहाँनिर हिमालतिर हामी।